दर्शकवृन्द, नेपालका प्रभावशाली व्यक्तिहरूको नाम लिने हो भने अनुराधा कोइरालाको नाम उच्च कोटिमा आउँछ। समाजसेवाबाटै ख्याति कमाएकी अनुराधा कोइराला देशभित्रबाट र विदेशबाट पटक पटक सम्मानित भएकी छिन्। माइती नेपाल नामको गैरसरकारी संस्था स्थापना गरेर बेचिएका चेलीबेटीको उद्धार र पुनर्स्थापनामा क्रियाशील छिन् अनुराधा। आज उनै सशक्त नारी हस्ताक्षर अनुराधा कोइरालाको जीवनीबारे तयार पारिएको रिपोर्ट प्रस्तुत गर्ने जमर्को गर्दैछौँ। अनुराधा कोइराला, CNN hero. मानवताको क्षेत्रमा असाधारण योगदान पुर्याए बापत सन् 2010मा CNN हिरोबाट सम्मानित अनुराधा नेपालको शिर उच्चो बनाउने एक समाजसेवी। चेलीबेटी बेचबिखनलाई रोकथाम गर्दै बेचिएका हजारौं चेलीहरूलाई समाजमा पुनर्स्थापित गराउने कर्ममा लागि परेकी उनी माइती नेपालकी संस्थापक अध्यक्ष हुन्। समाजले, देशले, दुनियाँले उनलाई यही रूपमा, यही पहिचानमा चिनेको थुप्रै वर्ष भयो। वर्षौं वर्षदेखि उनी यसरी नै निरन्तर चेलीबेटी बेचबिखन रोकथामका लागि सक्रिय छिन्। बेचिएका चेलीको नारकीय जीवनमा खुसीका रङहरू पोत्ने कार्यमा उनी दत्तचित्त छिन्। यस्ता कलिला नानीहरूको भाग्यको विधाता बनेर उनी धरतीमा डुलिरहेकी छिन्। सन् 1993मा एक्लो बलबुतामा स्थापना भएको माइती नेपाल मार्फत थुप्रै चेलीहरूको माइती झैँ बनेकी उनी अनुराधा कोइराला। अनुराधा कोइरालाको जन्म विक्रम सम्वत 2009 साल वैशाख 1 गते ओखलढुङ्गा स्थित गुरुङ परिवारमा भएको हो। उनका बाबु कर्णेल प्रताप सिंह गुरुङ र आमा लक्ष्मी गुरुङ हुन्। आफ्ना पिता भारतीय सेनामा कार्यरत रहेका कारण परिवारका साथमा उनी पनि आसामतर्फ लागिन्। 4 जना दाजुभाइ र 2 दिदीबहिनी मध्येकी उनी काइली छोरी हुन्। अनुराधाले दार्जिलिङको कालेबुङमा रहेको सेन्ट जोसेफ स्कुलबाट माध्यमिक तहको पढाइ पूरा गरिन्। कोलकातामा स्नातक तहको पढाइ पूरा गरेपछि 2021 सालमा उनी नेपाल फर्किन्। क्रान्तिकारी विचारधारा बोक्ने अनुराधा भद्र स्वभावकी छिन्। भारतको सबैभन्दा व्यस्त सहर कलकत्तामा अध्ययन गर्दा उनले धेरै कुरा सिकिन्। मानिसहरूका धेरै किसिमका सङ्घर्षबाट आफूले पनि केही गर्नुपर्छ भन्ने सोच उनमा पलायो। उनलाई नेपाल फर्किएपछि पनि शिक्षा र सामाजिक सेवाकै क्षेत्रमा काम गर्ने दृढ इच्छा जाग्यो। अनुराधा कोइराला नेपाल फर्किएको समयमा मुलुकमा शिक्षा पद्धतिमा नयाँ नयाँ प्रयोग सुरु भएको थियो। नेपालीसँगै अङ्ग्रेजी भाषाको पढाइमा क्रेज देखिन थालेको थियो। अङ्ग्रेजी भाषाका शिक्षालयको सुरुवात भएपछि उनले धेरै अवसर प्राप्त गर्न थालिन्। कालेबुङको सेन्ट जोसेफ स्कुलकी अब्बल दर्जाकी छात्रा तथा कलकत्तामा पनि उत्कृष्ट कलेजमा स्नातक तह उत्तीर्ण गरेकी अनुराधालाई अङ्ग्रेजी शिक्षणका अवसर प्राप्त भए। शिक्षा पेसामा उनले 20 वर्षसम्म सेवा गरिन्। मन्टेसोरी शिक्षा प्रणालीकी जानकार कोइरालाका लागि शिक्षा क्षेत्रको काम पनि त्यति नौलो भएन। उनी शिक्षा क्षेत्रमै लागिरहिन्। काठमाडौँका अहिलेका चर्चित Budhanilkantha school, Galaxy public school, Universal Sign school, New English school, Martius school जस्ता शिक्षालयमा उनले शिक्षिकाको रूपमा काम गरिन्। 19 वर्षको उमेरमा काठमाडौँका दिनेश प्रसाद कोइरालासँग वैवाहिक बन्धनमा बाँधिएकी अनुराधाका एक छोरा छन् मनिष कोइराला। छोरा मनिष पनि प्रयास नेपाल नामक गैर सरकारी संस्था सञ्चालन गर्दै आएका छन्। शिक्षा क्षेत्रमा 2 दशकसम्म योगदान दिएकी अनुराधा कोइरालाले सामाजिक जीवनको बाटो पशुपतिनाथ मन्दिर जाने आउने क्रममा रोजेकी हुन्। करिब 2.5 दशक अघि उनी पशुपतिनाथ मन्दिर आउने जाने गर्थिन्। पशुपतिनाथ मन्दिरको आसपासका सडक मार्गमा बालबालिकालाई राखेर माग्ने मानिस कैयौं सङ्ख्यामा हुन्थे। बालिका र किशोरीहरूमाथि सुरक्षा जोखिम छ कि भन्ने उनलाई लाग्यो र पछि वास्तवमै बालिका र किशोरी यौनजन्य हिंसामा परेको उनले थाहा पाइन्। जब उनले यी कठोर यथार्थहरूलाई नजिकबाट नियालिरहेकी थिइन्, त्यही बेला उनले 9 जना बालिकाको उद्धार गरेकी थिइन्। अनि सुरु भयो माइती नेपाल। 9 जना यौन हिंसाबाट पीडित बालिकालाई उद्धार गरेकी कोइरालाले सामाजिक उत्तरदायित्व आफ्नो काँधमा त्यही बेला नै लिइन्। कोइरालाले विक्रम सम्वत 2049 चैत 24 गते माइती नेपालको स्थापना गरेर यौन हिंसामा परेका महिला र बालिकाको उद्धार गर्न थालेकी हुन्। कोइरालाले माइती नेपाल मार्फत अहिलेसम्म देश तथा विदेशबाट 50,000 भन्दा धेरै महिलाको उद्धार गरिसकेकी छिन्। काठमाडौँ र विभिन्न जिल्लामा 30वटा भन्दा धेरै पुनर्स्थापना केन्द्र सञ्चालनमा रहेका छन्। शिक्षा क्षेत्रमा क्रियाशील एउटी साधारण मानिएकी महिला अनुराधा कोइरालाको दृढता, विश्वास, वैचारिक गहिराई र सेवाको उचाइले उनलाई अहिले विश्वमा चिनाएको छ। कोइरालाले सुरु गरेको माइती नेपाल नामक अभियान मानव बेचबिखन विरुद्ध कोसे ढुङ्गाको रूपमा स्थापित भएको छ। उनको कर्म मानवताका पक्षपातीहरूका लागि मिसाल बनेको छ। मानवताको क्षेत्रमा असाधारण योगदान पुर्याए बापत सन् 2010मा CNN hero नामक अन्तर्राष्ट्रिय अवार्डबाट उनी सम्मानित भइन्। त्यस्तै भारत सरकारले प्रदान गर्ने पद्मश्री पुरस्कारबाट पनि उनी सम्मानित भएकी छिन्। भारत सरकारले अन्तर्राष्ट्रिय स्तरमा ख्याति कमाएका विरलै व्यक्तिहरूलाई मात्रै यो पुरस्कारबाट सम्मानित गर्ने गर्दछ। त्यसैगरी 2074 साल 3 गते बसेको मन्त्री परिषदको बैठकले प्रदेश 3 को प्रमुखमा अनुराधा कोइरालालाई नियुक्त गरेको थियो। उनले केही समय प्रदेश 3 को प्रमुख भएर आफ्नो जिम्मेवारी निभाएकी थिइन्। 2076 कार्तिक 7 गते राष्ट्रपति विद्यादेवी भण्डारीले अनुराधा लगायत 7वटै प्रदेशका प्रदेश प्रमुखलाई पदमुक्त गरिन्। खास गरी भारतीय कोठीहरूमा बेचिएर नारकीय जीवन बिताउन बाध्य भएका नेपाली चेलीबेटीहरूको उद्धार तथा पुनर्स्थापनामा उनको ठूलो योगदान छ। यही कर्ममा उनले सन्तुष्टि पाउँछिन्।
Now, my last request is to you. I'm very happy and I believe and trust all of you that you have joined the fight against human trafficking with me and that you will be dedicated and you will make this country a trafficking-free society so that we can live with a head high. Now till now, when I go and talk like this outside, people always tell me, Anuradha, I'm going back again to my subject. Anuradha, please don't talk about other countries also. Talk about your country. It is right under your nose, at your doorstep.
समाजमा रहेका यस्ता विकृतिको उजागर गर्दै अपराधको कर्मबाट धेरैलाई पार लगाउन सफल उनी जबसम्म चेलीबेटी बेचबिखन कार्य रोकिन्न तबसम्म निरन्तर लागि पर्ने बताउँछिन्। तबसम्म उनको मन थाक्ने छैन, उनको पाइला रोकिने छैन।
Trafficking happened many, many years ago, 250 years ago ma. त्योभन्दा पहिला पनि, if you think, if you go home, ask your granny, ask your grandmother, grandmother, grandfather, or your mother and father, even if you think, हाम्रै पनि Sita herself was trafficked also. Yeah? In Ramayana, Sita was also taken by Ravan. So, त्यो बेलादेखिको ट्राफिकिङ चाहिँ नै हाम्रो देशमा चलिरहेछ। त्यसभन्दा पछि चाहिँ नि गएर चाहिँ सर्भेन्ट्सको रूपमा लगेर गयो। सर्भेन्ट्सको रूपमा लगेर जाँदाखेरि how beautiful, and that time only one ethnic group was trafficked in those days. Till 11 years ago, one ethnic group, only Tamangs were trafficked.